कञ्चनपुर जिल्लाको दक्षिण क्षेत्रमा पर्ने बेलौरी नगरपालिका राम्रो सम्भावना बोकेको क्षेत्र हो। यो क्षेत्रमा कृषि, पर्यटन, उद्योग, व्यापार आदिको राम्रो सम्भावना रहेको छ। यस्तै नगरपालिकाको वडा नम्बर 4 मा समेत उत्तिकै सम्भावना रहेका छन्। बेलौरी नगरपालिकाको मुटुमा रहेको यो वडा नगरपालिकाको मुकाम पनि हो। यति मात्र होइन, राणाकालदेखि विक्रम सम्वत 2019 सालसम्म कञ्चनपुर जिल्लाको सदरमुकाम समेत यसै क्षेत्रमा रहेको थियो। यसकारण पनि यो निकै महत्त्व बोकेको क्षेत्र रहेको बुझ्न सकिन्छ। करिब 7,500 जनसङ्ख्या रहेको बेलौरी नगरपालिका वडा नम्बर 4 मा बाहुन, छेत्री, दलित, थारू, राणा थारू, मगर, गुरुङ, तामाङ आदि जात जातिको बसोबास रहेको छ। विगत लामो समयसम्म जनप्रतिनिधि विहीनताको कारण स्थानीय तहहरूले विकासमा गति लिन सकेका थिएनन्। 2074 सालमा जनप्रतिनिधिहरू आएपछि स्थानीय तहहरूले विकासमा फड्को मारेका छन्। यसै क्रममा बेलौरी नगरपालिका वडा नम्बर 4 ले समेत विकासमा गति लिएको छ।
उहाँ अध्यक्ष आउनुभएछ, राम्रै गर्नुभएछ होइन। उहाँ आएपछि अब यताउति अब हाम्रो मात्रै होइन, सबैको राम्रै गर्नुभयो।
राम्रो प्रगति भएछ, राम्रो भएछ, प्रगति हुँदैछ, राम्रो, हामीलाई पनि खुसी लागेको छ आजकल।
हाम्रा जनप्रतिनिधिहरूले यो स्कुलको लागि अरू स्कुलको हकमा भन्दा पनि यो स्कुलको हकको लागि चाहिँ धेरै नै गरिराख्नु भएको छ। यहाँ तपाईँको हरेक समयमा यो शैक्षिक सामग्रीहरूदेखि लिएर अरू अरू उसमा पनि सहयोग गरिराख्नु भएको छ।
ठाउँमा अहिले चाहिँ ठिकै छ सर, ठिकै गर्नुभएको छ, ठिकै भइरहेछ।
अहिले नगरपालिकाको उत्कृष्ट वडा भनेर भन्दा हुन्छ?
हजुर, नम्बर वानमा पर्छ भनौँ।
छ। विगत 5-6 वर्ष अगाडि सायद मलाई लाग्छ यो बाटोहरू यस्तो देखिन पाउँथेनन् होला। आज हामीहरू यो यसमा अब विभिन्न किसिमका आधुनिक कृषि यन्त्रहरू भित्र्याउने सँगसँगै अब रोडहरू पनि बनिरहेछ ठाउँ ठाउँमा, हिमपाइपहरू। अनि यो लगभग लगभग तपाईँको हाम्रो बेलौरी नगरपालिकाको वार्ड नम्बर 4 र 5 भनेपछि लगभग डुबान एरिया नै हो। आज त्यसको ढल निकासको क्रममा त्यो पानीहरू चाहिँ सहजै यहाँबाट निकास हुन्छ भन्नु पर्यो। त्यसपछि अब तपाईँको पहिला पहिला अब हामीहरूको यसमा खाने पानी पनि अलि असुरक्षित थियो। तत्कालीन हाम्रो वार्ड अध्यक्षज्यूले चाहिँ अब यहाँ चाहिँ पानी टङ्कीको पहुँचबाट टाढा भएको हुँदा घर घरमा फिल्टरको व्यवस्था पनि गर्नुभएको छ।
प्रकाश राज पन्त नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हो। विकासका सिलसिलामा वडा नम्बर 4 का वडा अध्यक्षज्यूले मलाई यो मन्दिर कालिका मन्दिरको हाम्रो ज्ञानेन्द्र गौतम छन् एमालेका वरिष्ठ नेता, उहाँले म दोकानमा सुतेको बेला उहाँले लिएर आउनुभयो, यो उपभोक्ता बन्दैछ मन्दिरमा लिएर आउनुभयो उहाँले ज्ञानेन्द्र गौतमले। त्यसपछि त्यहाँ भेला भयो, पुरा वडाकै भेला भयो 4 नम्बरमा। भेला भइसकेपछि उहाँले मैले के भने वडा अध्यक्षज्यूसँग भनेपछि अर्जुन ढकाल वडा अध्यक्षज्यूसँग के भनेपछि तपाईँले 5 लाखको मलाई उपभोक्ता बनाइराख्नु भएको छ, म 5 लाखको हुने होइन, म तलबाट लिएर माथि टुप्पासम्म जबसम्म कम्प्लिट हुँदैन तबसम्म म बन्ने हुँदैन। म उहाँले के वचन दिनुभयो, ल दाइ तपाईँ हुनुहोस् लागि मन्दिरै हेर्नुहोस्। उहाँले बनाएको मलाई अध्यक्ष अर्जुन भाइले, वडा अध्यक्ष अर्जुन ढकालज्यूले त ज्ञानेन्द्र गौतम यिनीहरू जो टिम छ उसले राम्रो गरिराखेका छन् होइन, स्थानीय बाटाघाटा पिच रोडहरू सबै गरिराखेका छन् उहाँले।
2074 साल असार 14 गते निर्वाचित भइसकेपछि हामी वाडाको टिम हाम्रो 4 जना वाडा सदस्य लगायत हाम्रो 1 जना वाडा अध्यक्ष, हाम्रो टिम यहाँ निर्वाचित भएर आइसकेपछि हाम्रो वाडाभित्रको धेरै समस्याहरू थिए। बाटोघाटो, विद्युतको समस्या, खानेपानीको समस्या, स्वास्थ्यको समस्या, शिक्षाको समस्या, सबै जति पनि समस्याहरू थिए हाम्रो अहिलेको अवस्था र पहिलेको अवस्थामा धरती र आसमानको फरक, धेरै अन्तर भइसकेको छ। त्यो यहाँहरू प्रत्यक्ष आफै गएर पनि फिल्डमा गएर हेर्न सक्नुहुन्छ। पहिला हाम्रो एउटा बाटो फर्स्ट हाम्रो 50 लाखको योजना हामीले एउटै योजनामा हामीले 50 लाख छुट्याए। त्यो बाटोमा साइकल लिएर पनि हिँड्न सकिँदैन थियो, यति यति खाल्टो, पानी पनि यति यति। बर्सातको बेला त्यो बाटोमा त हामी पैदलै हिँड्न पनि गाह्रो थियो।
त्यस्तो बाटो पनि बनाएका छौँ। त्यो बेलौरी नगरपालिकाकै भनौँ एउटा दुर्गम क्षेत्र पर्ने बुटाबारी जाने बाटो एकदमै अति विकट ठाउँ थियो, त्यो अहिले एकदम राम्रो। तपाईँ सर गाडी कुनै हाम्रो वाडाको कुनै पनि वाडाको भित्रको बाटोहरूमा जहाँ पनि हाम्रो मोटर बाइकहरू या मोटर यो हाम्रो जान सक्ने बाटोहरू बनिसकेको अवस्था छ। र बिजुलीको पनि हाम्रो कुनै पनि समस्या छैन। पहिला केही पनि थिएन। अहिले धेरै ठाउँमा तपाईँको अब घर धेरै बस्तीहरूमा हाम्रो 4 नम्बरको टोलहरूमा धेरै ठाउँमा विद्युतकै समस्या थियो, त्यो पनि समस्या समाधान भइसकेको अवस्था छ। शिक्षाको हेर्दाखेरि स्कुलमा हामीले प्रत्येक वर्ष शिक्षा सुधारको लागि हामीले बजेट छुट्याएकै हुन्छौँ। स्वास्थ्यको लागि पनि हामीले अब हाम्रो वाडा नम्बर 4 को श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसको अवस्था पनि पहिलाको र अहिलेकोमा धेरै अन्तर छ। अब धेरै स्वास्थ्य सेवाग्राहीहरू पहिला यहाँ बेलौरीमा नभइकन अन्त जानु पर्थ्यो, धनगढी जानु पर्थ्यो। अहिले हाम्रो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमै धेरै जस्तो सानोतिनो जस्तै उपचारहरू यहीँ पनि भइराखेको अवस्था छ। यसै प्रकारले हाम्रो बेलौरी नगरपालिका वार्ड नम्बर 4 को समग्रमा हेर्दाखेरि पहिलाको र अहिलेको धेरै अन्तर छ, पहिलाको भन्दा अहिले धेरै अन्तर छ।
जनप्रतिनिधि नहुँदा यो क्षेत्र विकासको तीव्र प्रतीक्षामा रहेको थियो। जनप्रतिनिधि आएपछि विकासको तीव्र गतिमा लम्किरहेको एक उदाहरण यसै वडामा भएका विकास निर्माणका कार्यले पुष्टि गर्दछ। मुलुक संघीय संरचनामा गएपछि पहिलो पटक 2074 साल असाढ 14 गते स्थानीय तहको निर्वाचन भयो। उक्त निर्वाचन मार्फत बेलौरी नगरपालिका वडा नम्बर 4 मा नेकपा एमालेको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार अर्जुन ढकाल विजयी हुनुभयो। वडा अध्यक्षमा विजय भएसँगै वडाको समग्र विकासमा लागि परेको ढकाल सहितको टिमको कारण साँच्चै नै बेलौरी नगरपालिका वडा नम्बर 4 ले मुहार फेरेको छ। वडालाई समृद्ध बनाउने लक्ष्यसहित अगाडि बढिरहनुभएका वडा अध्यक्ष ढकालको योजना र त्यसको कार्यान्वयनको रणनीति पनि नक्कल गर्न लायक छ।
हामी निर्वाचित भइसकेपछि हामीहरूले आन्तरिक स्थानीय तहले काम चलाउका निमित्त स्थानीय सरकार सञ्चालन ऐन निर्माण गऱ्यौँ। त्यो निर्माण गर्नका निमित्त हामीहरूलाई मोटामोटी एक वर्षको कार्यकाल लाग्यो। त्यसै अनुसार वडा कार्यालयहरूको पनि सुरुमा हामी आउँदाखेरि व्यवस्थित थिएन। 4-5वटा वडाहरू हामी एकै ठाउँ बसेर काम गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दा पनि हामीहरूको चाहिँ काममा केही ढिलासुस्ती भयो। समग्रमा भन्नुपर्दा हाम्रो 5 वर्षको कार्यकालमा हामीहरूले बाटो बेलौरी नगरपालिका वार्ड नम्बर 4 मा 12 किलोमिटरसम्मको चाहिँ बाटो निर्माण भइसकेको अवस्था छ। यस्तै गरी केही सामान्य बाटोहरू दुईवटा बाटोहरू मात्रै जुन भनेको अलि भित्री बाटोहरू मात्रै चाहिँ हाम्रो ग्राभल गर्न बाँकी छ र हामी त्यसभन्दा बाहेक सम्पूर्ण चाहिँ हामीले चाहिँ बाटोहरू ग्राभल गरिसकेको अवस्था छ। बेलौरी नगरपालिका 4 भित्र पनि भित्री रिङ रोड र बाहिरी रिङ रोडलाई पनि यस वडाले चाहिँ छोएको छ। बाहिरी रिङ रोडको हामीहरूको बेलौरी नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत मोतीपुर चौधरी टोलदेखि लिएर बुटाबारी हुँदै निगलासैनी मन्दिर निस्किएर 3 नम्बरमा छुने 3 नम्बर वडामा छुने जुन बाटो छ त्यो पनि हाम्रो चाहिँ अहिले निर्माण कार्य चाहिँ अगाडि बढिरहेको छ र त्यसलाई हामी अब चाहिँ टेन्डरको प्रक्रिया अगाडि बढाएर कालोपत्रेको प्रक्रिया अगाडि बढिरहेका छौँ र हामीहरूले खानेपानी नभएका ठाउँमा खानेपानी व्यवस्थापन गर्नेछौँ भन्ने प्रकारले हामीले जुन पब्लिकहरूलाई जुन आश्वासन दिएका थियौँ त्यही आश्वासन अनुरूप नै हामीहरूले खानेपानी ट्याङ्की निर्माण गर्न नसके तापनि हामीहरूले 3-4वटा गाउँहरूमा हामीले चाहिँ शुद्ध खानेपानीका निमित्त हामीले चाहिँ फिल्टर वितरण गरिसकेको अवस्था छ। यसै गरी हाम्रो यस शान्ति माध्यमिक विद्यालय शान्तिपुर वार्ड नम्बर 4 मा रहेको प्राविधिक विद्यालय पनि रहेको हुनाले त्यस प्राविधिक विद्यालयलाई पनि हामीले चाहिँ छात्रवृत्तिका कार्यक्रमदेखि लिएर शैक्षिक सुधारका कार्यक्रमहरूलाई पनि हामी चाहिँ निरन्तर अगाडि बढिरहेको अवस्था छ। र समग्रमा भन्नुपर्दा वास्तवमा हाम्रो कार्यकाल भनेको एकदम चुनौतीपूर्ण नै रह्यो। 2 मिटर 3 मिटरको बाटोहरूलाई हामीले फराकिलो 12 मिटर 10 मिटर जुन बेलौरी नगरपालिकाको मापदण्ड अनुसार बनाउने क्रममा हामीले चाहिँ धेरै समस्याहरू बाधाहरू हामीलाई चाहिँ आइलागे र त्यसलाई चिर्दै हामीहरूले पब्लिकहरूलाई गएर विकास निर्माणको सन्दर्भमा उहाँहरूलाई एकबद्धता जनाउनका निमित्त उहाँहरूलाई आग्रह गऱ्यौँ, टोल टोलमा गएर प्रशिक्षणका कार्यक्रमहरू गऱ्यौँ। त्यसले गर्दा उहाँहरूले आफ्नो चाहिँ निजी जग्गालाई पनि काटेर चाहिँ बाटो निर्माणमा चाहिँ उहाँहरूले 12 मिटरको फराकिलो बाटोहरू, 8 मिटरको बाटोहरू फराकिलो गर्नका निमित्त उहाँहरूले चाहिँ हामीलाई चाहिँ महत्त्वपूर्ण योगदान दिनुभयो। त्यसले गर्दा हामी चाहिँ वार्ड नम्बर 4 वास्तवमा काम गर्ने सन्दर्भमा हामी सफल पनि भयौँ। र अन्य वडाहरूभन्दा वास्तवमा भन्नुपर्दा यस वडा चाहिँ भनेको एकदमै चुनौतीपूर्ण वडा पनि हो, किनभने बेलौरी नगरपालिका वार्ड नम्बर 4 भनेको बेलौरी नगरपालिकाकै सदरमुकाम वडा पनि हो र यसमा चाहिँ बेलौरी नगरपालिकाको मुख्य कार्यालय पनि यसमा रहेको छ र सरकारी कार्यालय पनि यसमा रहेको कारणले गर्दाखेरि काम गर्नका निमित्त अन्य वडाहरूभन्दा त्यहाँ धेरै चुनौतीपूर्ण नै छ। त्यसलाई पनि चिर्दै हामीहरूले चाहिँ वास्तवमा चाहिँ विकास निर्माणको सन्दर्भमा चाहिँ अगाडि बढेको अवस्था छ। र अब हामीले आफ्नो कार्यकाल 5 वर्षको कार्यकाल अब अन्तिम अन्तिममा आइसकेका छौँ र हामीले जनतामाझमा दिएका प्रतिबद्धताहरू म्याक्सिमम् 90% जति हामीले पुरा गरिसकेका छौँ र 10% चाहिँ केही कोरोनाका कारणले गर्दाखेरि हामी चाहिँ पुरा गर्न सकेनौँ। र बेलौरी नगरपालिका वार्ड नम्बर 4 को धेरै बाटोहरू टेन्डरको प्रक्रियामा अगाडि बढेर कालोपत्रेको अगाडि प्रक्रियामा गइरहेको छ र अब आउने जननिर्वाचितहरूले पनि त्यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिनुहुनेछ। र बेलौरी नगरपालिका 4 नम्बरले आफ्नो अब गर्ने 5 वर्षमा गर्ने विकास निर्माणको सन्दर्भमा पञ्चवर्षीय योजना पनि बनाइरहेको अवस्था छ। त्यस अन्तर्गत नै अब आउने चाहिँ जनप्रतिनिधिहरूलाई पनि त्यसलाई निरन्तरता दिनुहुनेछ। त्यो हामीले बनाउनुको मुख्य कारण के हो भने जुन निर्वाचित भएर आइसके पश्चात उहाँहरूलाई काम गर्नका लागि चाहिँ सहज होस् भन्ने प्रकारले उहाँहरूलाई चाहिँ एउटा मार्गदर्शनका रूपमा चाहिँ हामीले अगाडि बढाउनका निमित्त हामीले चाहिँ योजनाहरू बनाइदिइरहेको अवस्था चाहिँ हो।
स्थानीय तहको निर्वाचनबाट वडाध्यक्षमा ढकाल निर्वाचित भएर आएसँगै वडामा धेरै परिवर्तनहरू आएको देख्न सकिन्छ। आफूहरूले सकेसम्म राम्रो काम गर्ने प्रयास गरिरहेको र जसको मूल्याङ्कन गर्ने जिम्मा जनतामा नै छोडेको वडाध्यक्ष ढकाल बताउनुहुन्छ। पर्यटन, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, बिजुली बत्ती, कृषि, स्वरोजगार, स्वरोजगारमूलक कार्यक्रम तथा सिपमूलक तालिम आदिको क्षेत्रमा वडा कार्यालयले काम गर्दै आएको छ।
निर्वाचित वडा अध्यक्षजीहरू आइसकेपछि धेरै समस्याहरू चाहिँ अध्यक्षजीले अब नजिकबाट महसुस गर्ने अवसर नै पाउनु भएको छ होइन। उहाँको समस्याहरू नजिकबाट बुझ्नु भएको छ भनेपछि त्यसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा पनि सजिलो भएको छ। उनीहरूले चाहेका सेवा सुविधाहरू चाहिँ सजिलै अनि चाहेको समयमै प्रभावकारी रूपमा चाहिँ उहाँहरूले प्राप्त गर्न पाएका छन् र जसले गर्दा चाहिँ लामो समय कुर्नुपर्ने समस्याहरूबाट नै मुक्त भएका छन् हामीहरू होइन। अनि त्यस्तै गरेर अब जे होस् अध्यक्षजीले चाहिँ टाइम दिइराख्नुहुन्छ होइन, उहाँको समस्यालाई बुझ्ने त्यस्तो। अनि विकास निर्माणका कार्यहरू पनि अनि धेरै कार्यहरू भएका छन् भन्नुहुन्छ होइन। जस्तै अब योजनाहरूदेखि लिएर योजना छनौट गर्ने, कार्यान्वयन गर्ने कामहरूमा पनि उहाँ चाहिँ प्रत्यक्ष अध्यक्षजी लगाएर सबै निर्वाचित टिमहरू चाहिँ वडा वडामा गएर होइन, आफ्नो टोल टोलमा गएर कुन ठाउँमा कस्तो प्रकारको विकासको आवश्यकता छ होइन, त्यसलाई चाहिँ बुझेर अनि त्यही अनुसारलाई चाहिँ योजना कार्यान्वयन गर्ने, छनौट गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ। यसले गर्दा जे होस् सबै जनताहरूले चाहिँ सहज नै महसुस भएको छ भन्ने चाहिँ हामीले पनि आभास लिएका छौँ।
बेलौरी नगरपालिका वडा नम्बर 4 पर्यटकीय दृष्टिकोणले समेत राम्रो सम्भावना बोकेको वडा पनि हो। यस वडामा विभिन्न धार्मिक स्थलहरू रहेका छन्। पुराना धार्मिक संरचनालाई मर्मत सम्भार गरी नयाँ संरचनाको समेत निर्माण गरिनुले अझै यसको सम्भावना बढाएको छ, जसले गर्दा यहाँको धार्मिक पर्यटन प्रवर्धनमा थप टेवा समेत पुगेको छ। यस वडाभित्र रहेका थुप्रै मन्दिर र अन्य आकर्षक संरचनाले यहाँ घुम्न आउने जो कोहीलाई पनि मनोरम तथा शान्तिको आभास पनि दिलाउनेछ। यस वडाभित्र पर्ने धार्मिक स्थलहरूको विकास गरी जिल्लाकै प्रमुख धार्मिक पर्यटकीय क्षेत्र बनाउने लक्ष्य वडाध्यक्ष ढकालको रहेको छ। 2074 साल अघि यस क्षेत्रका बासिन्दाले हिँड्ने गतिलो बाटो समेत पाएका थिएनन्। पिउने पानीको हाहाकार थियो। बालबालिकालाई पढाउने स्कुलको समेत राम्रो व्यवस्था थिएन। यसका साथै सुगम जिल्लाको रूपमा स्थापित यहाँका बासिन्दाहरूले बिजुली बलेको देख्नु त रातमा घाम लागेको देख्नु जस्तै थियो। विगतका दिनमा यी र यस्ता थुप्रै समस्यासँग यहाँका नागरिकहरूले जुझ्नुपर्ने बाध्यता रहेको थियो।
अनेकौं समस्यासँग सामना गर्न यहाँका नागरिकहरू विवश थिए, तर करिब 4.5 वर्ष पहिला स्थानीय तहको निर्वाचनबाट वडामा जननिर्वाचित वडा अध्यक्षको टिम आएसँगै जनअपेक्षा अनुसार नै विकास निर्माण थाल्ने प्रयत्न भएको पाइन्छ। अहिले यस वडामा सडक नपुगेको कुनै बस्ती छैन। घर घरमा शुद्ध पिउने पानी पुर्याएको छ। शिक्षामा समान पहुँच अनि बिजुली बत्तीले वडा नै झलमल्ल छ। छोटो समयमा विकासले नसोचेको फड्को मारेपछि यहाँका स्थानीयहरू समेत दङ्ग छन्। पहिले घन्टौं लगाएर हिँड्नु पर्ने वडावासीको घर दैलोमा अहिले सडकको सहज पहुँच पुगेको छ। बेलौरी नगरपालिका वडा नम्बर 4 मा भएको विकासले यहाँका आम नागरिकलाई घर दैलोमै सिंहदरबार आएको महसुस समेत गराएको छ। हिँड्ने बाटो समेत नभएको यो दुर्गम वडा अहिले चौतर्फी रूपमा सडक सञ्जालले जोडिएको छ भने कतिपय सडकहरू त कालोपत्रे समेत भइरहेका छन्। वडामा रहेका सडकहरूलाई अझै विस्तार र व्यवस्थित गर्ने योजना वडाध्यक्ष ढकालको रहेको छ। शिक्षालाई गुणस्तरीय बनाउन वडाले विशेष कदमहरू अगाडि बढाएको छ। वडामा शान्ति माध्यमिक विद्यालय र अग्रासन आधारभूत विद्यालय गरी दुईवटा सरकारी विद्यालयहरू छन् भने चारवटा संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका छन्। वडामा सञ्चालित सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षक व्यवस्थापनदेखि भौतिक संरचना निर्माणमा वडाले निकै सहयोगी भूमिका खेल्दै आएको छ। यसै वडामा रहेको शान्ति माध्यमिक विद्यालयले यस क्षेत्रमै पहिलो पटक स्थानीय सरकारको सहयोगमा प्राविधिक विषयको पनि पठन पाठन सुरु गरेको छ। बेलौरी नगरपालिका तथा वडाका जनप्रतिनिधिहरूको सहयोगमै यो विद्यालयले कृषि बाली विज्ञानको पढाइ समेत सुरु गरेको हो, जसले गर्दा कृषिको लागि उर्वर मानिने यो क्षेत्रका किसानलाई समेत ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ।
खास गरेर बेलौरी नगरपालिका वडा नम्बर 4 को कार्यालयले विगतमा हाम्रो अपूर्ण रहेको भवनलाई पूर्ण गर्ने कुरामा बजेट विनियोजन गरेर सहयोग गरेको थियो भने विद्यालयको उत्तरपट्टि कम्पाउन्ड वाल थिएन, कम्पाउन्ड वाल बनाउन पनि बेलौरी नगरपालिका वडा नम्बर 4 को कार्यालयले सहयोग गरेको थियो। र त्यस्तै हाम्रो यस विद्यालयमा निजी स्रोतमा अध्यापनरत शिक्षक कर्मचारीहरूलाई पनि बेलौरी नगरपालिकाले त्यहाँबाट केही राहत पनि प्रदान गरेको छ। र सँगसँगै बेलौरी नगरपालिकाले स्वास्थ्य सामग्रीहरूका लागि बजेट पनि विनियोजन गरेको थियो र निकासा भएको स्वास्थ्यका लागि निकासा भएको रकमलाई खर्च गरेर हामीले यो कोभिड जस्तो महामारीबाट विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर स्वास्थ्य सामग्रीहरू पनि खरिद गरेका थियौँ र स्वास्थ्यका मापदण्डहरू अवलम्बन गर्नका लागि पनि विद्यार्थीहरूलाई प्रेरित गरेका थियौँ।
उक्त विद्यालयले विद्यार्थीहरूलाई सैद्धान्तिक सँगै व्यवहारिक शिक्षा दिन पनि सफल भएको छ। पठन पाठनका लागि भवनको अभाव रहेकोमा अहिले वडा तथा नगर सरकारको सहयोगमा पर्याप्त संरचना निर्माण गरिएका छन्, जसले गर्दा विगतको दिनमा जस्तो उच्च शिक्षा अध्ययनका लागि सदरमुकामसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। स्वास्थ्य सेवामा समेत नागरिकहरूको पहुँच वृद्धि गर्न वडा सरकारले स्थानीय स्तरमा प्राथमिक स्वास्थ्य केन्द्र समेत स्थापना गरेको छ। स्वास्थ्य चौकीमा सहजै औषधिको उपलब्धता, गाउँघर खोप क्लिनिक र गर्भवती महिलाहरूको स्वास्थ्य परीक्षण लगायतका कामहरूलाई प्राथमिकता दिने गरिएको छ। स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका यहाँका नागरिकहरू वडामै बर्थिङ सेन्टर निर्माण भएपछि झनै उत्साहित बनेका छन्।
वडा नम्बर 4 अवस्थित यो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्र वडा नम्बर 4 को सहयोग प्लस नगरपालिकाको अन्य सहयोगमा फार्मेसी सञ्चालन लगायत स्वास्थ्य बिमाका कामहरू, जनशक्ति व्यवस्थापनका कुराहरू अनि जसरी पहिलाको संरचनात्मक हिसाबमा औषधिको आपूर्ति असहज हुन्थ्यो होइन, सबै कुरा जिल्लाले दिनु पर्थ्यो, जिल्लाले दिने बेला सबै औषधिहरू समयमा पुग्थेन। अहिले यो कुराहरूलाई चाहिँ स्थानीय निकाय भइसके पछाडि हामीले पनि भन्न पाएको छ र त्यो पनि अलिअलि विगतको तुलनामा पूर्ति भइरहेको छ। अब भने जत्तिकै नभए पनि यस कम्पेरिजनमा राम्रै भइरहेछ। अनि स्वास्थ्यका अन्य इन्डिकेटरहरू जस्तै परिवार नियोजनको साधनहरू प्रयोग गर्ने दरहरू बढिराखेकै छ। वडाहरूमा खोप केन्द्रहरू, गाउँ क्लिनिकहरू पनि विस्तारित भएका छन् होइन। अनि त्योसँगै जनप्रतिनिधिहरू आएसँगै उहाँहरूलाई पनि स्वास्थ्यप्रति चासो बढी भएको हुनाले स्वास्थ्य र शिक्षामा के गर्नुपर्छ भनिसके पछाडि अब खोप क्लिनिकहरू पनि बन्ने दौरानमा नभए जुन ठाउँमा पहुँच पुग्दैन त्यो ठाउँमा पहुँच बढाउने कुराहरू।
कृषि, पशुपालन, उद्योग र व्यापार यहाँका प्रमुख सम्भावना हुन्। वडाका अधिकांश मानिसहरू कृषि पेसामा निर्भर छन्। विशेष गरी धान, गहुँ, मकै, उखु, तोरी, विभिन्न खाले मौसमी तथा बेमौसमी तरकारी लगायतका अन्य नगदे बालीको खेती यहाँका किसानहरूले गर्दै आएका छन्। परम्परागत बालीभन्दा पनि नगदे बालीतर्फ यहाँका कृषकहरूको आकर्षण बढ्दो छ। यसका लागि समेत वडा सरकारले व्यावसायिक किसानहरूलाई आधुनिक कृषि यन्त्र, बिउ र अनुदान दिने लगायतका कार्य गर्दै आएको छ। यस क्षेत्रका अधिकांश नागरिकहरूको आम्दानीको मुख्य स्रोत पशुपालन र कृषि पेसा नै हो। यहाँका कृषकहरूले गाई, भैँसी, बाख्रा, कुखुरा पालेर दुध, दही, मोही, मासु, अन्डा उत्पादन गरी बिक्री वितरण गर्ने गर्दछन्। कृषि उत्पादनको मुख्य सम्भावना रहेको क्षेत्र भएकाले स्थानीय सरकारले पनि किसानलाई हौसला प्रदान गरिरहेको छ। विकासको आधारभूत मेरुदण्ड मध्येको एक शुद्ध खानेपानीमा समेत यस वडावासीको पहुँच पुगेको छ। वडा सरकारले विविध प्रयासहरू गरिरहेको छ। जनप्रतिनिधि आउनु अघिभन्दा अहिले बेलौरी नगरपालिकामा धेरै परिवर्तन भएको देख्न सकिन्छ। सुरुमा कर्मचारी, स्रोत साधन, ऐन कानुन आदिको अभाव रहेकोमा अहिले यस्ता समस्या हल हुँदै गएको बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी बताउनुहुन्छ। यस्तै आफूले चुनावमा जनता सामु गरेका 90% प्रतिबद्धता पूरा गरेको बताउँदै यस नगरपालिकामा आफ्नो कार्यकालमा विकासको जग हालिसकेकोले पछिका दिनमा काम गर्न निकै सहज हुने उहाँको दाबी समेत रहेको छ।
तीनटा वडा कार्यालय एउटै सचिवबाट चलायौँ र त्यसरी सञ्चालन गरेर हामी काम गऱ्यौँ। र त्यो काम गर्दाखेरि एकदम झन् एउटै सचिवले तीनटा वडाको काम गर्दाखेरि तपाईँको छिटो र छरितो काम नगराउन नहुने नभएको र ती समस्याहरू पनि हामी भोग्यौँ। र त्यसपछि प्राविधिकहरूको कमी, नगरपालिकामा प्राविधिकहरूको कमी, त्यसले गर्दा हामी जति रफ्तारमा जति छिटो काम गर्नु पर्थ्यो त्यो काम किनभने केही ढिलासुस्ती त्यति बेला भयो। र अहिले पछिल्लो चरणमा आइसकेपछि त्यो बिचमा ठ्याक्क कोभिड भयो। जति बेला काम रफ्तारमा अनि चारो चारो अलि छिटो गर्नुपर्छ भन्ने कुरोबाट अगाडि बढिसकेपछि त्यो कोभिड आयो। कोभिड आइसकेपछि लकडाउन भयो। लकडाउन हुने बित्तिकै के भयो भने कामहरू पुरै चौपट भयो, किनभने त्यो समस्याहरू आयो र त्यो बिच 2 वर्ष त्यसमा झेल्यौँ र यो यस आर्थिक वर्ष पनि कोभिड छ र कोभिड हुँदाहुँदै पनि यो वर्ष चुनावी वर्ष पनि भएको कारणले, किनभने हामीले जुन रूपमा जसरी सोचेर हामी जनतासँग प्रतिबद्धता गरेर हामी जसरी अगाडि बढ्यौँ र त्यो बिचमा हामी कोभिडसँग जुझ्यौँ। त्यसपछि कोभिडसँग हामी 2 वर्ष त कोभिडसँगै जुझ्न लाग्यौँ र जनताहरूसँग हामी कोभिडकै बिचमा हामी काम गऱ्यौँ। त्यो फेरि पनि जे भए पनि बेलौरी नगरपालिकामा हेर्ने हो भने लगभग एउटा प्लानिङकै हिसाबले हेर्ने हो भने बेलौरी नगरपालिका भित्री रिङ रोड, बाहिरी रिङ रोड, अनि तपाईँको अनि त्यसपछि यहाँ पर्यटकीय क्षेत्रहरू भित्राउनको निम्ति टालहरू भनौँ न, बन्डा टाल, शोभा टाल, कुन्डा पिकनिक स्पोट, अनि त्यसपछि तपाईँको स्वास्थ्य क्षेत्रमा प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्रहरूको निर्माण, अनि त्यहीँबाट स्वास्थ्य सेवा दिने वडा कार्यालय भवनहरू निर्माण, अनि त्यसपछि बेलौरी कलुवापुर बाटोको पहल गरेर कालोपट्री बनाउन सफल भयौँ। हुलाकी रोड अहिलेसम्म बेलौरीमा धनगढी पुग्न 1 घन्टा लाग्थ्यो, अहिले 20 मिनटमा धनगढी पुग्न मजाले सकिन्छ। यी सबै कुराहरू के गर्यौँ भने हाम्रो कार्यकालमा पहल गरेर हामी सङ्घीय प्रदेश सरकारसँग पहल गरेर यी कुराहरू हामी सहज ढङ्गबाट किनभने गर्न सफल भएको छौँ। तर यो नगरपालिकाकै पहलबाट किनभने हामी नाम निर्वाचित जम्मै निर्वाचित जनप्रतिनिधिहरू हामी संयुक्त रूपमा डेलिगेसन गएको पनि हामीसँग किनभने रेकर्ड छ, हामीसँग इतिहास छ। त्यस कारणले गर्दा यसरी गयौँ र यस सँगसँगै हामी प्रदेश सरकार र सङ्घीय सरकारको मान्यज्यूहरूलाई पनि अनुरोध गऱ्यौँ हामी र उहाँहरू पनि यसमा लाग्नुभयो र यसरी गरेर बेलौरी नगरपालिकाभित्र हामी के गर्यौँ भने यी सबै यी कुरा यी कामहरू गर्न सफल भएको छौँ। र अब यसको प्लानिङ लगभग भइसकेको छ। अब किनभने नियमित रूपमा बजेट आउँछ, बेलौरी नगरपालिकाको भित्री रोड भनिसकेपछि नियमित रूपमा बजेट आउँछ। आइसकेपछि किनभने यो अब यो वर्ष आर्थिक वर्षमा टेन्डर हुँदैछ, हुनिसकेपछि आउँदो आर्थिक वर्षसम्म तपाईँको कारोपट्टि हुँदै अगाडि बढ्ने कुराहरू छ। किनभने यो व्यवस्थित हुन्छ। भित्री रिङ रोडको पनि स्थिति त्यही हो र त्यसपछि त्यसै अन्तर्गत अब मैले भने वडा नम्बर 4मा पनि शान्तिपुरदेखि रामनगर जाने बाटो एउटा कालोपट्टि हामी गर्न सफल भएको छौँ। र त्यसपछि कृषि विकास बैङ्क बाटोदेखि मोतीपुर हुँदै भकुन्डा निस्किने बाटो र त्यसपछि मोतीपुर हुँदै तपाईँको फेरि बुटाबारी निस्किने बाटो जुन हुलाकी रोडसँग छुट्ने बाटोहरू हामी टार्गेट गरेर कालोपट्टि गर्न जुन सुरुवात गऱ्यौँ, आधा गरिसकेका छौँ र त्यसपछि आधा गरिसकेका छौँ र मोतीपुर भकुन्डादेखि फेरि मोतीपुर हुँदै यो थारू छात्रावाससम्म आउने बाटो यो आर्थिक वर्षमा सहरी विकास मन्त्रालयबाट टेन्डर भइसकेको छ र यो वर्ष स्तर उन्नति हुने र त्यसलाई स्तर उन्नति हुने क्रम टेन्डर भएर अगाडि बढेको छ र नगरपालिकाले पनि के बजेटहरू राखेर अगाडि बढाएको छ। र यसरी हुने भने 4 नम्बरका हेर्ने हो भने कृषि रोडदेखि सिधै मोतीपुर जाने बाटो त यस्तो थियो कि पुरै खाल्डो भएको स्थिति थियो र त्यही फर्स्टै वर्ष हामीले कार्य चुनाव जितेर आइसकेपछि त्यही वर्ष त्यो बाटोलाई निर्माण गर्दाखेरि धेरै ठुलो समस्या पनि आयो, चुनौती पनि आयो, आवत जावत गर्नै नसक्ने स्थिति र साइकल पनि मान्छे हिँडेर पनि जान नसक्ने स्थिति थियो। अहिले हेर्ने हो भने यो त्यस्तो रहेनछ कि क्या हो, यो वास्तवमा यस्तै थियो भन्ने जस्तो लाग्छ। किनभने जो हामीले त्यति बेला त्यो समस्या त्यस्तो अवस्थाबाट पनि काम गऱ्यौँ। अहिले हेर्ने हो भने मजाले कालोपट्टि मात्र गर्न बाँकी रहेको छ र 4 नम्बरको त अधिकांश बाटाहरू सबै बाटोहरू स्तर उन्नति लगभग भइसकेको छ। त्यसै गरी अन्य वडाहरूको पनि लगभग मलाई लाग्छ जम्मै बाटाहरू स्तर उन्नति भएर ग्राभेल गरेर सकिसकेको छ। फर्स्ट वर्षमा मैले भने सुरुको वर्षमा ग्राभेल गरेको बाटाहरू अहिले खाल्डो खुल्ली भइसकेको छ र त्यसलाई मर्मत गर्नुपर्नेछ। मर्मत गरेर त्यसपछि त्यसलाई फेरि बजेट सङ्घीय र प्रदेश सरकारबाट बजेट माग गरेर त्यसलाई कालोपट्टि गर्नुपर्ने आवश्यक देखिन्छ बाटाघाटाको सवालहरूमा र यिनी देखिन्छन्। र बेलौरी नगरपालिकामा मेन मैले भने नि अति आवश्यक कामहरू, अति आवश्यक विकास निर्माणका कुराहरू, अति आवश्यक शिक्षा क्षेत्रमा गर्ने कुराहरू, कृषिमा क्षेत्रमा गर्ने कुराहरू लगभग कामहरू बेलौरी नगरपालिकाबाट हामी लगभग गरिसकेको छौँ। र अबको टार्गेट भनेको बेलौरी नगरपालिका अबको टार्गेट म यसो हेर्दाखेरि के देख्छु भने अब कृषि क्षेत्रमा बढीभन्दा बढी विनियोजन गरेर किसानकोहरूलाई कृषिसँग जोडेर रोजगारसँग जोड दिने, पशुलाई क्षेत्रमा बजेट विनियोजन गरेर पशु क्षेत्रमा रोजगारसँग जोड दिने किसानहरूलाई। र त्यसपछि तपाईँको त्यो गर्ने बित्तिकै के हुन्छ भने तपाईँको किसानले रोजगारी सिर्जना गर्छ र त्यहाँबाट उत्पादन भएको चिज बजारीकरण गरिदिने नगरपालिकाले जिम्मा लिइदिने। त्यो गर्ने बित्तिकै के हुन्छ भने तपाईँको किसानहरूको आय स्रोतहरू त्यहाँबाट आम्दानीको स्रोत बन्न आउँछ। र त्यसपछि जो बेरोजगार युवाहरू छन् उहाँहरूलाई पनि कृषि क्षेत्रमा जोड्ने र त्यसपछि जोड्ने। र कतिपय कस्तो देखिन्छ भने अब शैक्षिक क्षेत्रमा बेरोजगार छन् भने यहाँ विद्यालयमा त्यही अनुरूपको तपाईँको प्राविधिक विषयहरू सञ्चालन गर्नुको निम्ति अनुमति लिने र माग गर्ने र यही बेलौरी नगरपालिका अन्तर्गत अगाडि बढायो भने, किनभने कृषि विद्यालय चाहिँ बेलौरी नगरपालिकामा छ। त्यसै गरी पर्यटनको क्षेत्रमा यदि साँच्चै जोड्ने हो भने एउटा पर्यटन किन पर्यटकहरूलाई भित्राउनको निम्ति एउटा बन्डाटाल, शोभाटाल, कुन्डा पिकनिक स्पोटलाई कामहरू अगाडि बढाएको छ। मैले भने नि ठुला योजनाहरू सङ्घीय र प्रदेश सरकारसँग बजेटहरू माग्ने र त्यो मार्फत काम गर्ने र नगरपालिकामा आएको बजेटले पर्याप्त हुँदैन। त्यसपछि हामी सङ्घीय र प्रदेश सरकारसँग के गर्यौँ भने सहकार्य गऱ्यौँ र हामी पहल गऱ्यौँ र त्यसै गरी सहरी विकास मन्त्रालय अन्तर्गत शोभाटालमा पिकनिक स्पोट बनिरह मैले जानकारी गराउँछु। र त्यसपछि बेलौरी नगरपालिकाभित्रको बाह्य रिङ रोड, दुईवटा रिङ रोडको अवधारणाहरू बनाएको छ बेलौरी नगरपालिका हामी आएर बनायौँ र दुइटै रिङ रोडहरूको स्तर उन्नति हुँदैछ। र अहिले भर्खरै भित्री रिङ रोड 20 किलोमिटरको छ। प्रदेश सरकारसँग हामी पहल गऱ्यौँ र पहल गरिसकेपछि प्रदेश सरकारको यहाँको प्रदेश सरकारको मान्यज्यू र सङ्घीय मान्यज्यूसँग पनि हामी अनुरोध गऱ्यौँ र उहाँहरूसँगै बसेर छलफल गरेर मुख्यमन्त्रीसँग बसेर अहिले बहुवर्षीय योजना अन्तर्गत बेलौरी नगरपालिकामा 20 किलोमिटर बाटो बनाउने भनेर रिङ रोडको बजेट स्वीकृत भइसकेको स्थिति मैले जानकारी गराउन चाहन्छु।
आगामी दिनमा समेत यस्ता कार्यक्रमलाई निरन्तरता दिनुको साथै थप पुरस्कृत गर्दै जान सके अझै सुनमा सुगन्ध थपिने देखिन्छ।